जेनजी विद्रोह हिंसात्मक र भयानक हुने कुरा आफूलाई पहिल्यै थाहा भएको केपी ओलीको दाबी। ओली सुध्रिएन भन्नेहरूलाई आफू बिग्रिँदै नबिग्रेको भन्दै अटेरी जवाब।
अझै सप्रेकै छैन केपी ओली, बिग्रिया भए पो सप्रेन, बिग्रेकाहरूले सप्रिनु पर्यो नि, अरूका घर आगो लाउँदै हिँड्नेहरूले सप्रिनु पर्यो नि।
माधव नेपाललाई झोली तुम्बा बोकेर एमालेमै फर्किन आग्रह।
हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
24 गतेको बवण्डर नेपाललाई नै समाप्त पारेर भू राजनीतिक भुमरीमा पार्ने षड्यन्त्रको उपज भएको जिकिर।
कतिपय साथीहरूले मलाई भन्नुहुन्छ, तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, किन बोक्नु पर्यो, हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यत्रो घटनाको आफू पहिल्यै जानकार भएको बताएका छन्। तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीले जेनजी विद्रोह ठुलो कुरै नभएको र त्यति बेलै आफूले सजिलै रोक्न सक्ने पनि दाबी गरेका छन्। आफूलाई सप्रिएन भन्नेहरूको आलोचना गर्दै ओलीले आफू बिग्रिँदै नबिग्रेको समेत दाबी गरेका छन्। ओलीले आफ्नो घरमा आगो लगाउनेहरू सप्रिन भन्दै कटाक्ष गरेका छन्। जनतामाथि नै दोष थुपार्दै ओलीले जनताको प्रयासबाट रोक्नु पर्थ्यो तर नरोकिएको बताए। उनले भने ठुलो कुरै थिएन, राज्य संयन्त्रकै प्रयोग गरेर सजिलै रोक्न सकिन्थ्यो तर सकिएन। जनताको प्रयासबाट रोक्नु पर्थ्यो। लोकतन्त्र राज्यले होइन, जनताले लडेर ल्याएका हुन्, जनताले नै बचाउने हुन्। केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले 23 र 24 गतेको घटना लामो प्रयासपछि भएको जिकिर गरे। जेनजी विद्रोहको प्रयास उहिलेदेखि नै भएको भन्दै ओलीले भने, यत्रो घटनाको कसरी थाहा भएन भन्नुहुन्छ साथीहरू, उहिल्यैदेखि प्रयास भएकै छ त। चैत 15 गते पनि सिंहदरबारमा जान खोजेका होइनन्, यी सबै कुराहरू भनिएका थिए, थाहा नपाएको भन्ने होइन, तर त्यसै दिन यो स्तरमा पुग्छ भन्ने थियो। त्यो उनीहरूको प्रयास थियो, विगतमा रोक्ने गरिएको थियो, विभिन्न कारणले रोक्न सकिएन। ओलीले लोकतन्त्रको रक्षा जनता बाहेक अरूबाट पनि हुन नसक्ने बताए। सचिवालयमा अल्पमतमा परेका ओली विरुद्ध पार्टी पदाधिकारीले नै छोड्न दबाब दिएपछि केन्द्रीय कमिटी बैठकमा सदस्यहरूको बहुमत संख्याले भने मात्रै छोड्ने अडान कसेका छन्। जबकि ओलीले आफ्नै बलबुतामा केन्द्रीय सदस्यमा मनोनित गरेको संख्या वात्तै छ। ओली अहिले उनीहरूकै साथ लिएर नेतृत्व नछाड्ने अडान कसिरहेका छन्। अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका नेताहरूलाई लक्षित गर्दै विभिन्न कारणले पार्टी छोडेकाहरूलाई फर्किन पनि आग्रह गरेका छन्। केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै नेकपा यसका नेताहरू छायरी खोजेर कसैको पिँढीमा बास भनेर झोली तुम्बा बोकेर हिँडिरहेको बताए। उनले थपे, कतिपय साथीहरूले गल्ती गर्नुभएको छ, अब तिनै गल्तीहरूमा अल्झिएर बस्ने होइन। कतिले पार्टी विभाजन गरे, गराए, साथीहरू भ्रममा पर्नुभयो होला, तर एमाले विशाल छाती भएको पार्टी हो। त्यसैले हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो घर फर्किन आग्रह गर्छु। उनीहरूसँगै मिलेर हिजो पार्टी निर्माण गरेको भन्दै ओलीले एमालेलाई यहाँसम्म ल्याउन छाडेर जानेहरूको पनि भूमिका रहेको बताए। 6.5 लाख सदस्य भएको बलियो पार्टी भएकाले ती नेतालाई अब फर्किन आग्रह गरे। जेनजी आन्दोलनबाट सत्ता बहिर्गमित भएपछि युवाहरू र सरकारप्रति निरन्तर आगो ओकलिरहेका एमाले अध्यक्ष ओलीले भदौ 23 र 24 गतेको आन्दोलनको संश्लेषण गर्दै पार्टीमा राजनीतिक प्रस्ताव पनि पेश गरेका छन्। उनले भदौ 23 को घटनामा घुसपैठ भएको उल्लेख गरेका छन्, तर 24 गतेको घटना भने नेपाल राष्ट्रलाई नै समाप्त पार्ने र भूराजनीतिक भुमरीमा पार्ने षड्यन्त्रको उपज भएको पनि उनको संश्लेषण छ। ओलीले भदौ 24 गते देशलाई युद्धभूमि जस्तो बनाएर खरानी बनाउने कुचेष्टा भएको पनि बताएका छन्। मुलुकका राजनीतिक परिस्थिति र हाम्रो नीति शीर्षकको विशेष प्रस्ताव पेश गर्दै ओलीले भदौ 24 मा मुलुकलाई ध्वस्त पार्न नियोजित षड्यन्त्र भएको दावी गरेका हुन्। भदौ 24 गते देशलाई विध्वंसको विनाश लीलामा डुबाइयो। 1600 भन्दा बढी संरचनाहरू आगजनी, तोडफोड र लुटपाट गरेर ध्वस्त पारियो। शान्ति सुरक्षाको क्रममा खटिएका प्रहरीको क्रूरता र बर्बरतापूर्वक हत्या गरियो। 1200 भन्दा बढी हतियार, झन्डै 1,30,000 थान गोली गट्ठा लगायत लुटियो। जेल तोडेर 14,000 भन्दा बढी कैदीबन्दीहरूलाई भगाइयो। आन्दोलनकै कारण सरकार छाड्न बाध्य भएका ओलीको विशेष प्रस्तावमा भनिएको छ। यसरी केही घण्टाको अन्तरालमा देशलाई युद्धभूमि जस्तो बनाएर खरानी बनाउने कुचेष्टा भयो। उनले प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि भएका घटनाहरू सरकार परिवर्तनका लागि मात्रै नभई मुलुकको राष्ट्रियता, लोकतन्त्र, संविधान, अर्थतन्त्र, संस्कृति र राष्ट्रिय एकतालाई ध्वस्त पार्ने सुनियोजित षड्यन्त्रका अङ्ग भएको दावी गरेका छन्। केपी ओली सरकारको पालामा नियुक्त राजदूत फिर्ता बोलाउने सरकारको तयारी। शक्तिशाली देशहरू अमेरिका, चीन, भारत लगायतका राष्ट्रबाटै फिर्ता बोलाएर नयाँ सुरुवात।
नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका राजदूतहरूलाई फिर्ता बोलाउने भएको छ। त्यस सम्बन्धी निर्णय आजको मन्त्रीपरिषद बैठकबाट भएको हो। सरकारले शक्तिशाली देशमा भएका राजदूतहरूको पद जफत गर्दै काबिल कूटनीतिज्ञहरूलाई नियुक्त गर्ने तयारी गरेको छ। फिर्ता बोलाउने तयारी गरेका राजदूतहरूमा भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मा, चीनका लागि कृष्ण प्रसाद ओली, अमेरिकाका लागि लोकदर्शन रेग्मी, बेलायतका लागि चन्द्रकुमार घिमिरे, इजरायलका लागि धनप्रसाद पण्डित, जर्मनीका लागि साहिल रूपाखेती, स्पेनका लागि सनिल नेपाल, रुसका लागि जङ्गब चौहान रहेका छन्। यसैगरी मलेसियाका लागि नेत्रप्रसाद तिमसिना, कतारका लागि रमेश चन्द्र पौडेल, साउदी अरेबियाका लागि डाक्टर नरेश विक्रम ढकाल लगायत पनि सरकारले फिर्ता बोलाउन लागि राजदूतहरूको सूचीमा रहेको स्रोतले बतायो। केही राजदूतहरूलाई फिर्ता हुने तयारीका लागि परराष्ट्र मन्त्रालय मार्फत सन्देश पठाइसकिएको स्रोतले बतायो। भदौ 23 र 24 गते देशभर सुशासन र भ्रष्टाचार विरुद्ध भएको जेन्जी आन्दोलनको रापतापबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएको 33 दिन पुरा भएको छ। यो सरकार जेन्जी आन्दोलनको जनादेशलाई आत्मसात गर्दै मुलुकमा सुशासन कायम गर्ने र निष्पक्ष निर्वाचन गराउने मूल म्यान्डेटका साथ अगाडि बढेको बताउँदै आएको छ। यद्यपि सरकार गठन भएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सुशासनको केही विषयमा प्रश्न समेत सुरु हुन थालेको छ। प्रधानमन्त्री कार्कीसहित मन्त्री परिषदमा 8 सदस्य छन्, जबकि देशमा 22 मन्त्रालय छन्। प्रधानमन्त्री कार्कीले भदौ 30 गते र असोज 6 गते गरी दुई पटक मन्त्री परिषद विस्तार गरेकी छन्। यद्यपि उनले मन्त्री परिषदलाई पूर्णता दिन सकेकी छैनन्। प्रधानमन्त्री कार्कीले जेन्जी आन्दोलनका अगुवाहरू र शहीद तथा घाइते परिवारका सदस्यलाई मन्त्री बनाउने प्रतिबद्धता जनाउँदै आएकी छन्। यस सम्बन्धमा अनौपचारिक छलफल पनि भइसकेको छ, तर यो प्रतिबद्धता अझै व्यवहारमा उतार्न सकिएको छैन। प्रधानमन्त्री कार्कीले सुरुमा 11 देखि 13 सदस्यभन्दा ठूलो मन्त्री परिषद नबनाउने बताए पनि अहिले 8 सदस्यमै सीमित छ। महत्त्वपूर्ण तथा संवेदनशील मानिने मन्त्रालय मध्ये परराष्ट्र, सुरक्षा सहित खानेपानी, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, वन तथा वातावरण, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री स्वयंले सम्हालेकी छन्। अघिल्लो साता एक सुरक्षा प्रमुखसँग अन्तरङ्ग भेटका क्रममा यो पंक्तिकारले सोधेको थियो, के हुँदैछ देशमा? ती सुरक्षा प्रमुखले प्रश्न सच्याउन खोजे, देशमा के हुँदैछ होइन, देश के हुँदैछ भनेर सोध्नुहोस्। ती सुरक्षा प्रमुखले म्यानुपुलेट गर्न खोजेका होइनन् भनेर पत्याउने हो भने आधुनिक नेपालको इतिहासमा निकै संवेदनशील मध्येको एक मोडमा छौँ हामी। जेन्जी विद्रोह र त्यसको नाममा सिर्जित विध्वंसले यति नयाँ खाले भूराजनीतिक भुमरीमा परिने हो कि भन्ने त्रासमा नेपालको राजनीतिक वर्ग, नागरिक समाजसँगै सुरक्षा नेतृत्व पनि चिन्तित देखिन्छ। नेपालभित्र लामो समयदेखि थुप्रिँदै आएको आन्तरिक असन्तोष सोसल मिडिया बन्दसँगै एकाएक विस्फोट हुन पुगेको थियो, जसका कारण शान्त हिमाली राज्य भनेर चिनिने नेपाल 23 र 24 भदौमा संसारभरि एउटा विध्वंसको खबर बन्न पुग्यो। मन्त्री परिषद विस्तार हुनेमा प्रधानमन्त्री नै बिलखबन्दमा, आफै मन्त्री बन्ने दाउमा जेन्जी।
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
जेन्जीको सहमति नजुट्दा प्रधानमन्त्री सुशीला कार्कीलाई मन्त्री परिषद विस्तारको विषयमा जिज्ञासा राख्दा झर्को मान्दै भएको भइछ नि भन्ने जवाब दिएकी छन्। प्रधानमन्त्री कार्कीले तेस्रो पटक मन्त्रीपरिषद विस्तार गर्न लागेको चर्चा पनि यत्तिकै सेलाउन थालेको छ। उनले जेन्जीका तर्फबाट 4 जना मन्त्री थप्न लागेको समाचारहरू आएको भए पनि अहिलेसम्म थपेकी छैनन्। जेन्जीबाट अनेक थरी नाम प्रस्ताव भएपछि प्रधानमन्त्री नै बिलख बन्दमा परिरहेको स्रोतको भनाइ छ। सुरुमा छलफलमा आएका 4 जनाको नाम विवादित भएपछि यत्तिकै रद्द भएको थियो। त्यसपछि कार्कीले जेन्जी अभियन्ताहरूलाई साझा नाम दिन आग्रह गरेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलको समेत उपस्थितिमा प्रधानमन्त्रीले जेन्जी अगुवाहरूसँग वार्ता गर्ने भनेर दुई पटक समय निर्धारित भएको थियो। पहिलो पटकको वार्तामा पौडेल अचानक अस्वस्थ भएर सहभागी हुन सकेनन्। दोस्रो पटक तोकिएको वार्ता पनि राष्ट्रपतिले आराम गर्नुपर्ने भन्दै रद्द गरेका थिए। त्यसयता मन्त्रीपरिषद विस्तारको विषय ओझेलमा परेको छ। प्रधानमन्त्री कार्कीलाई आज एक पत्रकारले मन्त्रीपरिषद विस्तारको विषयमा जिज्ञासा राख्दा उनी चिडिन्। सिंहदरबारमा एक कार्यक्रममा सहभागी भएर निस्किँदै गर्दा उनले पत्रकारले सोधेका थिए, प्रधानमन्त्रीज्यू, मन्त्रीपरिषद कहिले विस्तार हुन्छ? जवाफमा कार्कीले झर्को मान्दै भनिन्, भएको भइछ नि। भदौ 23 र 24 गते देशभर सुशासन र भ्रष्टाचार विरुद्ध भएको जेन्जी आन्दोलनको रापतापबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अपदस्थ भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएको 33 दिन पुरा भएको छ। यो सरकार जेन्जी आन्दोलनको जनादेशलाई आत्मसात गर्दै मुलुकमा सुशासन कायम गर्ने र निष्पक्ष निर्वाचन गराउने मूल म्यान्डेटका साथ अगाडि बढेको बताउँदै आएको छ। यद्यपि सरकार गठन भएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउनै सकेको छैन। सुशासनको केही विषयमा समेत प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री कार्की सहित मन्त्री परिषदमा 8 जना सदस्य छन्, जबकि देशमा 22 मन्त्रालय छन्। प्रधानमन्त्री कार्कीले भदौ 30 गते र असोज 6 गते गरी दुई पटक मन्त्री परिषद विस्तार गरेकी छन्। यद्यपि उनले मन्त्री परिषदलाई पूर्णता दिन सकेकी छैनन्। प्रधानमन्त्री कार्कीले जेन्जी आन्दोलनका अगुवाहरू र शहीद तथा घाइते परिवारका सदस्यलाई मन्त्री बनाउने प्रतिबद्धता समेत जनाउँदै आएकी छन्। यस सम्बन्धमा अनौपचारिक छलफल पनि भइसकेको छ, तर यो प्रतिबद्धता अझै व्यवहारमा उतार्न सकिएकै छैन। प्रधानमन्त्री कार्कीले सुरुमा 11 देखि 13 सदस्यभन्दा ठूलो मन्त्री परिषद नबनाउने बताए पनि अहिले 8 सदस्यमै सीमित भएको छ। महत्त्वपूर्ण तथा संवेदनशील मानिने मन्त्रालय मध्ये परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, खानेपानी मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री स्वयंका काँधमा छन्। यसैगरी ठूलो बजेट रहेका र विकास निर्माणसँग प्रत्यक्ष जोडिएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङलाई दिइएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय गरी 3वटा मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। रामेश्वर खनालले अर्थ तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी वहन गरिरहेका छन्। अन्य 4 जना मन्त्रीले भने एक एक मन्त्रालयको जिम्मेवारी सम्हालेर काम गरिरहेका छन्। यसरी थोरै मन्त्रीहरूले धेरै मन्त्रालयको जिम्मेवारी लिँदा काममा प्रभावकारिता आउन नसकेको र मन्त्रालयहरूले पूर्ण नेतृत्व पाउन नसकेको अवस्था रहेको छ। संसद बिउताउन सभामुखले रिट दायर गर्न जान सक्ने सम्भावना, संविधानविदहरूले दिएनन् सभामुखलाई सकारात्मक सुझाव। सभामुखको बैठकमा रास्वपा भने अनुपस्थित। ज्ञानेन्द्र शाहीले भने जेन्जीका माग सुनिश्चित भए मात्र संसद पुनर्स्थापना हुन्छ।
र अदालतमा रिट पनि गएका छन्, तर त्यो जानुभन्दा अगाडि जेनजी पुस्ताका माग पुरा गरेर जानुहोस् भन्ने।
प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सभामुख देवराज घिमिरे नै रिट लिएर सर्वोच्च अदालत जाने बताइएको छ। यसबारे छलफल गर्न बोलाएको बैठकमा विघटित प्रतिनिधि सभाका सबै दलका प्रमुख सचेतकहरू उपस्थित हुँदा रास्वपा भने अनुपस्थित बनेको छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत दलका पूर्व प्रमुख सचेतकहरू बैठकमा उपस्थित छन्। रास्वपाका पूर्व प्रमुख सचेतक सन्तोष परियार भने गएनन्। सभामुख नै रिट हाल्न जाने बारे भने कसैले पनि सकारात्मक सल्लाह दिएनन्।
निर्वाचनको मिति तोकिएको र केही रिटहरू विघटन विरुद्ध अदालतमा परिसकेको सन्दर्भमा सभामुखको भूमिकाबारे सबै पक्षसँग छलफल भइरहेको संसदका महासचिव पदम प्रसाद पाण्डेले बताएका छन्। यसअघि दलका प्रमुख सचेतकहरूले सर्वोच्चको फैसला पर्खिने बताएका थिए। विघटित प्रतिनिधि सभाका सभामुख घिमिरेले अबको संवैधानिक बाटोका बारेमा राजनीतिक र कानुनी परामर्श अघि बढाएका छन्। प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफलपछि घिमिरेले संविधानविदहरूसँग परामर्श थालेका हुन्। दलका नेताहरू लगत्तै घिमिरेले नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग छलफल गरेका छन्। विगतमा प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा बहसको नेतृत्वदायी भूमिका खेलेका संविधानविद भट्टराईसँग घिमिरेले यस्तो बेलामा सभामुखको भूमिका के के हुन सक्छ भनी सुझाव समेत मागेका हुन्। भट्टराईले प्रतिनिधि सभा विघटनपछि सभामुख चिन्तित रहेको र अब कुन प्रक्रियाबाट कति चाँडो जनप्रतिनिधित्वको थलो क्रियाशील हुन्छ भन्ने चासो राखेको बताए। प्रतिनिधि सभा फर्किने बाटोका बारेमा छलफल भएको उनको भनाइ छ। बैठकमा सभामुख घिमिरेसँगै राखिएको एउटा कुर्सी भने खाली देखिएको थियो। सभामुखको सचिवालयका अनुसार उक्त कुर्सी राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालका लागि थियो। दाहाललाई आजको बैठकमा बोलाइएको भए पनि उनी आएनन्। आफू अर्को बैठकमा रहेकाले आउन नपाएको उनले जानकारी गराएका थिए। सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले सभामुखको छेउमा सधैँ एउटा कुर्सी रहने गरेको र विशिष्ट व्यक्तित्वहरू आउँदा बस्ने गरेको बताए। त्यो कुर्सी सधैँ हुन्छ। विदेशी कूटनीतिज्ञ, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरू आउँदा त्यहाँ राख्ने गरिएको छ।
र अदालतमा रिट पनि गएका छन्, तर त्यो जानुभन्दा अगाडि जेनजी पुस्ताका माग पुरा गरेर जानुहोस् भन्ने।
आज खाली रह्यो, उनले भने। सभामुखको कार्यकक्ष सिंहदरबारमा भएको छलफलमा विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल रासोपाको असहभागिताका बीच विघटन असंवैधानिक भएकाले पुनर्स्थापनाको लागि अदालत जाने विकल्पबारे समेत बैठकमा छलफल भइरहेको छ। सभामुखको कार्यकक्षमा भएको छलफलमा उपसभामुख इन्दिरा राणा, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, एमालेका महेश बर्तौला, माओवादीका हितराज पाण्डे, राप्रपाका ज्ञानेन्द्र साई, नेकपा एसका राजेन्द्र पाण्डे, जसपाकी रेखा यादव लगायत सहभागी छन्। बैठकमा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले जेन्जीका माग पूरा हुनुपर्नेमा जोड दिएका छन्। जेन्जीका माग पूरा गर्ने सुनिश्चितता भएपछि मात्रै संसद पुनर्स्थापनाको माग लिएर अघि बढ्न उनले सभामुखलाई सुझाव दिए। सभामुख घिमिरेले 11 राजनीतिक दलका पूर्व प्रमुख सचेतकहरूलाई बोलाएर संसद पुनर्स्थापनाको आवश्यकता र प्रक्रियाबारे छलफल गरेका हुन्। सोही क्रममा राप्रपाका तर्फबाट सहभागी भएका साईले संसदलाई निरन्तरता दिने वा पुनर्स्थापना गर्न भन्दा पनि देशलाई सही दिशा दिनका लागि आधारभूत सुधार आवश्यक रहेको बताए। प्रवक्ता साईले 8 बुँदे संरचनागत सुधारको खाका प्रस्तुत गरेका थिए। राप्रपाले यी मागहरू पूरा गर्ने प्रतिबद्धता संसदबाट नआएसम्म पुनर्स्थापनाको प्रक्रिया रोक्न अडान लिएको छ।